कमल सर पनि एकदमै अग्रज हुनुहुन्छ, हामी भर्खरै आएको हो, केही हामीलाई थाहा नै छैन। उहाँ जति त हामी जान हामीलाई धेरै समय लाग्ला, सायद जाँदैनौँ हामी, होइन। उहाँ चाहिँ एकदम अग्रज व्यक्ति हो। अब उहाँले पहिला गीत दिनुभयो, पहिलो गीत एकदमै हिट भइदियो। अब अन्जु अनि कमल सरको जोडी बनिदियो, दर्शकले रुचाएको एउटा त्यो गीत सङ्गीतको जोडी हो। वास्तविक रियलमा होइन, रिलमा मात्रै जोडी हो। यसरी बुझिदिनु होला हाम्रो जति पनि।
तर उहाँले भन्न त उहाँलाई बहिनी भनेरै सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम उहाँले बहिनी नै भन्नुहुन्छ, हामीले पनि भन्ने दाइ नै उहाँलाई, उहाँले बहिनी नै भन्नुहुन्छ। हाम्रो सम्बन्ध दाइ बहिनीको मात्रै हो। र अब एउटा उति बेला अब एउटा गीत सङ्गीतको जोडीमा मात्रै अब जोडी भनेर उहाँले भन्नुभएको। दर्शकहरूको हुन्छ नि त, प्रायः यस्तो जोडीहरू त धेरै हुन्छ नि त गीत सङ्गीतमा, उहाँले नै बनाएको जोडी हो, फेरि हामीले त्यसमा भन्न केही मिल्दैन।
अब गरे पनि नगरे पनि एउटा अब साङ्गीतिक जोडीको लागि मात्रै हो होइन। त्यो भनेको अब बुझ्ने मान्छेले बुझिदिनु भएको छ, अब नबुझ्नेलाई मात्रै त्यो कन्फ्युज हो होइन। त्यो त अब यताउता त्यो त केही होइन। अब एउटा जे जस्तो भए पनि उहाँ हाम्रो एउटा दाइसरीको मान्छे हो होइन। अब अरूले जे बुझिदिनु भयो बुझिदिनु भयो, त्यसको लागि केही छैन। तर ऊ दाइ नै हो, म बहिनी हो। त्यो अब बुझ्ने मान्छेले अब के बुझ्नु भएको छ त्यो त म केही जान्दिनँ होइन।
त्यही नै हो है। ओके।
पारस दाइ भनौँ न होइन, जे जस्तो भए पनि म त्यस्तो गाउँमा घाँस दाउरा गरेर गोरु बाख्रा हेरेर बस्ने मान्छे होइन। एउटा त्यहाँबाट टपक्क काखले टिपेजाइ गरेर काठमाडौँमा यत्रो राजधानीमा ल्याएर मैले यतिसम्म गर्नु भनेको त मेरो भाग्यको कुरा हो नि त। मैले सायद सोचेको पनि थिएन कि म यस्तो काम गरौँला भनेर, त्यो सोचेको पनि थिएन। किनभने पारस दाइकै कारणले म चलेको हो होइन। यदि पारस दाइले नै मलाई मेरो आवाजलाई चिनेर अथवा नबुझेर नसुनेर उहाँले नल्याएको भए म कसरी चल्थेँ र, होइन होइन। अब त्यो त अब एउटा छोराछोरीलाई होइन, त्यो त भइ नै हाल्छ कि, त्यो हामीलाई नभएर पनि सबैलाई हुन्छ। अब जे जस्तो भए नि अब त्यत्रो दुःख गरेर जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। अब एउटा के भनेपछि अब हाम्रो लागि त्यत्रो दुःख गरेर आफूले खाइ नखाई भोको पेट राखेर पनि हामीलाई दिनुभयो भनेपछि अब ठुलो भएपछि हामीले नबुझेर अरू कसले बुझ्छ र होइन। त्यो त सोच सबैको हुन्छ। अब सोच त अब एउटा अहिले त सकिँदैन, यहाँ अब सङ्घर्ष गर्दैछौँ होइन। अब सोच त के छ, काठमाडौँमा घर हालेर सँगै बसेर होइन। मेरो बाबु आँखा खोला आना आमा भन्दा एक वचन बोलान, पर्ख ए पर्ख बाबु एकैछिन त पर्ख, दैवले छल गरे पनि तिमीले छल्न पाउँदैनौ, तिमी जाँदा मलाई सँगै लान पर्छ।
आहा।
त्यो उहाँ जस्तो एकदमै ठुलो अब लोकदोहोरी क्षेत्रमा अब एकदमै लोकदोहोरीकी गायिका भनेको त एकदमै अब उहाँलाई मात्रै होइन चिनिने गरिन्छ। जे होस् अब उहाँसँग मेरो आवाजले दाँच्दाखेरि त अब कस्तो फिल हुन्छ होला, त्यो त नसोधै भइहाल्यो होइन। एकदमै खुसी भएँ होइन।
खुसी।
अब त्यस्तै त्यस्तै कमेन्ट अब म्यासेज नै त्यस्तै आउँथ्यो होइन। उहाँको त म फ्यान नै हो होइन। लोकदोहोरी भनेपछि त मलाई अब उहाँको गीत भनेको एउटा एउटा मनपर्छ, मलाई सब गीत मनपर्छ उहाँको, कुनै नराम्रो छैन। फेरि आवाज नै त्यस्तै, अब गीतलाई पनि उस्तै न्याय दिएर गाउने कलाकार होइन। एकदमै खुसी लाग्छ। तर भेट्न पाएको चाहिँ भए हुन्थ्यो भन्ने लाग्छ, त्यही नै हो।
त्यही नै हो है।
एकदमै उहाँलाई भन्दा त अब उहाँ त अब एउटा मेरो जीवनमा भगवान् बनेर आउनुभयो होइन। अब भगवान्को दोस्रो रूप बनेर आउनुभयो एकदमै। अब उहाँको बारेमा त म केही बोल्नै सक्दैन। अब उहाँ भनेको त एउटा दाई हो होइन, एकदमै जतिको दाई मिन दाई, जतिको मिन दाई उत्तिकै मान्छु म उहाँलाई नै।
दाइ पछिको दाइ। ओके।
एकदमै हाम्रो कुरा भइरहन्छ। अब दाई पनि यता काठमाडौँ आउनुभएको रहेछ अस्ति नै, अब कुरा भएको थियो, एक दिन भेटौँला भन्नुभएको छ होइन। दाईसँग त एकदमै राम्रो छ सम्बन्ध।
सर्वप्रथम म पारस भट्टराई सर, गोविन्द सरलाई एकदमै नमन गर्न चाहन्छु। उहाँहरूले त्यो विकट गाउँबाट यो कलालाई चिनेर यहाँसम्म ल्याउनु भयो र लाखौँ लाख हाम्रो आमा बुवाहरूप्रति पुर्याउनु भयो। मलाई धेरै धेरै सम्मान र धेरै सम्झिरहेको छ। हामी केही दिनपछि भेट्नेछौँ, यतै हुनुहुन्छ सर। आमा तिम्रो त्यो न्यानो काख स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो।
मिन विश्वकर्मा, अन्जु विश्वकर्मा दाजुबहिनीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। अहिले पछिल्लो समयमा अन्जुले गाउनुभएका दोहोरीहरूलाई पनि दर्शकहरूले एकदमै धेरै माया गरिदिनु भएको छ र खोजी पनि राख्नु भएको छ भन्दै स्वागत गर्न चाहेँ यहाँ दुवैजनालाई।
सम्पूर्ण मिडियामा नमस्कार।
नमस्कार सम्पूर्ण मिडियामा।
ओके, सन्चै हुनुहुन्छ नि?
एकदमै सन्चै छौँ हजुर, सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश।
ओके, अन्जु ठिक छ नि होइन?
एकदमै बबाल छ दिदी मेरो त।
ओके, अन्जुले गाउनुभएको अहिले पछिल्लो समयमा प्रत्यक्ष दोहोरीसँगै तपाईँले गाउनुभएका एकल दोहोरीहरूलाई पनि एकदमै माया गरिदिनु भएको छ, स्वरको प्रशंसा गरिदिनु भएको छ। कतिको खुसी रहेको छ पहिलाभन्दा? ए अझ त दर्शकहरूको माया पाइरहेको रहेछ है मैले भन्ने चाहिँ तपाईँलाई त्यो अनुभव भएको छ कि छैन?
मलाई त अब एकदमै भइरहेछ, यति धेरै माया गर्नुहुन्छ र मेरो हरेक भिडियो सेयर गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। म त अब कति खुसी छु त्यो त भन्नै सकिँदैन।
हो, पर्सनल्ली म्यासेजहरू पनि आउँछ तपाईँलाई?
एकदम। एकदमै आउँछ, ल बधाई छ बहिनी, राम्रो मिठो भोइसकी धनी अन्जु विश्वकर्मा भन्नुहुन्छ, एकदमै धन्यवाद। यस्तो यस्तो अब रिप्लाई त गर्नै पर्यो।
ओके, पऱ्यो पऱ्यो एकदमै। तपाईँलाई माया गर्ने फ्यान्सहरूको तपाईँले रिप्लाई दिनु भएन भने, तपाईँले रेस्पोन्स दिनु भएन भने त त्यो त कामै लागेन नि होइन?
त्यो त कामै लागेन। एकदमै।
ओके, अब जस्तो तपाईँको पनि आवाजको उत्तिकै प्रशंसा भइरहेको हुन्छ होइन, दाजुबहिनीकै आवाजको एकदमै प्रशंसा धेरै नै भइरहेको हुन्छ। अब अलिकति दाजुबहिनी के कसरी अगाडि बढ्ने भन्ने पनि त एउटा हुन्छ नि त होइन, सल्लाह सुझाव आफ्नो बहिनीलाई कसरी अगाडि बढाउने अथवा म कसरी बढ्ने भन्ने पनि हुन्छ। के सोच्नु भएको छ हजुरले अब पछिल्ला दिनहरूका लागि चाहिँ?
होइन, हामी अब कामहरू गरिरहँदा सँगसँगै मिलेर गर्छौँ। अगाडि बढ्ने कुराहरू त अब बहिनीको आवाजलाई धेरै मन पराउनुहुन्छ, एकदमै मिठो आवाज भनेर सबैले त्यत्रो तारिफ गर्नुहुन्छ। हाम्रो लाखौँ लाख आमा बुवा दाजुबहिनीहरूलाई धेरै धेरै धन्यवाद र धेरै सम्झिन पनि चाहन्छु। उत्तिकै मेरो आवाजलाई पनि मन पराइदिनुहुन्छ, एकदमै खुसी लाग्छ। अब हामी सँगसँगै दाजुबहिनी अगाडि जाँदै र सबैको त्यो सल्लाह सुझावलाई अँगाल्दै अगाडि बढेर अब यसरी नै जानुपर्छ भन्ने एउटा त्यो सोच हुन्छ।
एकल दोहोरीको एकदमै धेरै प्रशंसा छ, जुन कुन जन्ममा लियौनी, यही होइन, मैले सही भने नि?
हजुर हो,
ओके, तपाईँले एकदमै यसलाई चाहिँ यति न्याय दिएर गाउनुभएको छ होइन, यति यति मिठो गाउनुभएको छ, त्यो आफैले सुन्दा पनि तपाईँ आफै पनि भावुक हुनुभयो कि हुनु भएन?
म त एकदमै अब गाउँदा गाउँदा नै मेरो आँखाबाट आँसु नै आएको थियो होइन,
होइन मेरो
एकदमै आँसु आएको थियो मैले गाउँदाखेरि होइन। अब त्यो त कुरै नगरौँ, अब जे होस् एउटा अब गाउने प्रयास मात्रै गरेको हो। अब सबैले मन पराइदिनु भयो, जे होस् सबैले राम्रो भन्नुभयो, एकदमै झन् खुसी भएँ एकदमै।
ओके, बहिनी अलिकति चञ्चले छिन् है, लाग्छ कि लाग्दैन हजुरलाई? अन्जु भनेको अहिले त टिनेजको उमेर पनि हो, त्यति धेरै दिमाग छिपिने बेला पनि भएको छैन, तर तपाईँ एउटा गार्जेनको हिसाबले पनि बहिनीलाई धेरै मैले गार्जेन अब भनौँ न गाइड गर्नु पर्छ भन्ने पनि सोच्नुभयो होला। अलिकति मेरो बहिनी चञ्चले छिन्, ओहो मेरो बहिनीलाई चाहिँ मैले एकदमै राम्रोसँग गाइड गर्नुपर्छ भन्ने लाग्छ?
होइन, अब पहिलाभन्दा धेरै सुध्रिसक्यो नि। अब मसँगै बसिसकेपछि अब मैले सिकाउनु पर्ने कुराहरू, गाइड गर्नु कुराहरू सबै गरेकै हुन्छु, अब मानेकै हुन्छ मैले। अब आजभोलि एकदम सिरियस आफ्नो त्यो हुन्छ नि त, हरेक कुराहरूमा एकदम अलि पहिलाभन्दा धेरै चेन्ज भइसक्यो। अब आफैले सोच्ने कुराहरू पनि छ नि त। अब अलि टिनेज अवस्थाभन्दा पनि अब कसरी अगाडि जाने, यताउता कस्तो गर्ने भन्ने कुराहरू उसलाई थाहा भइसक्यो भनौँ न, जस मैले सिकाइरहेको हुन्छु।
अन्जु बिचमा कता कता हराउनु पनि भएको थियो है तपाईँ, अलिकति ग्याप भएको जस्तो लाग्यो मलाई गीत सङ्गीतमा भनेको। प्रत्यक्ष दोहोरीहरू त गाइराख्नु भएको थियो, अन्तर्वार्ताहरू त ग्यापै भयो तपाईँका होइन? अलिकति पछिल्लो समयमा हुन त कार्यक्रमतिर व्यस्त भएर पनि हो कि अथवा पढाइलाई निरन्तरता दिइराख्नु भएको भएर पनि हो कि के हो?
यस्तो हो, अब सुरुमा भन्दाखेरि त अब कार्यक्रम नै भनौँ न, अहिले अब कार्यक्रम नै अलि बिजी भयो, अब लाइभ दोहोरी अब अफिसियल गीततिर पनि बिजी भयो होइन। अब त्यही भएर अहिले यसो मिडियामा नदेखेको कारण नै त्यही हो, अहिले बिजी बिजी अब आफ्नो काम हुन्छ होइन सबैको, त्यही भएर काममा बिजी नै हो अहिले।
काममा व्यस्त भएर नै। पारस भट्टराईलाई कसरी सम्झिन चाहनुहुन्छ तपाईँ? तपाईँको एउटा भनौँ न तपाईँलाई यो इन्डस्ट्रीसम्म लिएर आउने व्यक्ति उहाँ नै हुनुहुन्छ होइन। बाहिरका होहल्लाहरू त धेरै नै छन्, तर पनि पारस भट्टराईलाई कसरी सम्झिनुहुन्छ, उहाँसँग तपाईँको सम्बन्ध कस्तो छ, भेटघाट कतिको भइरहेछ भनौँ न, एउटा बहिनीको हिसाबले धेरै तपाईँलाई गाइड गरिरहनु भएको थियो पहिला त होइन?
एकदमै उहाँलाई भन्दा त अब उहाँ त अब एउटा मेरो जीवनमा भगवान् बनेर आउनुभयो होइन, अब भगवान्को दोस्रो रूप बनेर आउनुभयो एकदमै। अब उहाँको बारेमा त म केही बोल्नै सक्दैन। अब उहाँ भनेको त एउटा दाइ हो होइन, एकदमै जतिको दाइ मिन दाइ, जतिको मिन दाइ उत्तिकै मान्छु म उहाँलाई नै।
दाइ पछिको दाइ। ओके
एकदमै हाम्रो कुरा भइरहन्छ। अब दाइ पनि यता काठमाडौँ आउनुभएको रहेछ अस्ति नै, अब कुरा भएको थियो, एक दिन भेटौँला भन्नुभएको छ होइन। दाइसँग त एकदमै राम्रो छ सम्बन्ध, त्यस्तो त नराम्रो किन हुन्छ।
ओके, सम्बन्ध राम्रो हुन पर्यो नि, जो व्यक्तिले तपाईँलाई यहाँसम्म पुर्याउनु भयो उहाँसँगै सम्बन्ध बिग्रियो भने त तपाईँले गरेको प्रगतिको पनि त कुनै अस्तित्व रहेन होइन।
त्यो त हुँदै हुँदैन नि त। अब उहाँलाई जे होस् एकदमै सम्झिरहेको छु होइन। अब छिटै भेट होस् दाइसँग, अब काठमाडौँ आउनुभएको छ, सायद भेट हुन्छ होला।
तपाईँलाई ल्याउनु भएको पारस भट्टराईले होइन, अब धेरै जोड दिनँ म, किनभने धेरै आलोचनाहरू गरिरहेको पनि राम्रो होइन, तर थोरै दर्शकहरूले बुझ्न चाहेको कुराहरूलाई तपाईँहरूले पनि क्लियरिफाई दिनुभयो भने आनन्द हुन्छ होइन। हुन त दर्शकहरूले अहिले एकदमै धेरै खोजिरहनु भएको छ कारण के हो त भनेर। जस्तो एकताका प्रेमिका बनेर कमल बिसी मालदाले तपाईँलाई मिडियामा लिएर आउनुभयो, अहिले उहाँसँग उहाँको फोन उठेन अरे अथवा मैले लिएर आएको अन्जुलाई उहाँले मेरो म्यासेजको रेस्पोन्स गर्नुहुन्न टाइपले चाहिँ मिडियामा बोलेको बोले बोलेको बोले बोलेको बोले हुनुहुन्छ, तर तपाईँहरू चाहिँ एकदमै मौन भएर बस्नुभएको छ। पहिला दाईको अधिकार हुन्छ यो कुरामा बोल्नको लागि। मिन्जी अब भनौँ न कमल बिसी मालदाले ल्याउनु भएको हो कि पारस भट्टराईले ल्याउनु भएको हो कि, अलिकति कन्फ्युजको कुरा पनि भयो। मैले अघि नै भनिहालेँ पारसजीले नै हो सुरुमा अन्तर्वार्ता लिनुभएको, त्यस पछाडि गीत सङ्गीतको दौडानमा कमल बिसी मालदाईसँग ठोकिन पुग्नु भएको मात्रै होला है होइन। थोरै यसलाई चाहिँ क्लियरिफाई गरिदिनु न।
सर्वप्रथम म पारस भट्टराई सर, गोविन्द सरलाई एकदमै नमन गर्न चाहन्छु। उहाँहरूले त्यो विकट गाउँबाट यो कलालाई चिनेर यहाँसम्म ल्याउनु भयो र लाखौँ लाख हाम्रो आमा बुवाहरूप्रति पुर्याउनु भयो। मलाई धेरै धेरै सम्मान र धेरै सम्झिरहेको छ। हामी केही दिनपछि भेट्नेछौँ, यतै हुनुहुन्छ सर। र अब कमल सर पनि एकदमै अग्रज हुनुहुन्छ, हामी भर्खरै आएको हो, केही हामीलाई थाहा नै छैन। उहाँ जति त हामी जान हामीलाई धेरै समय लाग्ला, सायद जाँदैनौँ हामी, होइन। उहाँ चाहिँ एकदम अग्रज व्यक्ति हो। अब उहाँले पहिला गीत दिनुभयो, पहिलो गीत एकदमै हिट भइदियो। अब अन्जु अनि कमल सरको जोडी बनिदियो, दर्शकले रुचाएको एउटा त्यो गीत सङ्गीतको जोडी हो। वास्तविक रियलमा होइन, रिलमा मात्रै जोडी हो। यसरी बुझिदिनु होला हाम्रो जति पनि।
तर उहाँले भन्न त उहाँलाई बहिनी भनेरै सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम उहाँले बहिनी नै भन्नुहुन्छ, हामीले पनि भन्ने दाइ नै उहाँलाई होइन, अन्जुले दाइ नै भन्नुहुन्छ र उहाँले बहिनी नै भन्नुहुन्छ। हाम्रो सम्बन्ध दाइ बहिनीको मात्रै हो। र अब एउटा उति बेला अब एउटा गीत सङ्गीतको जोडीमा मात्रै अब जोडी भनेर उहाँले भन्नुभएको। दर्शकहरूको हुन्छ नि त, प्रायः यस्तो जोडीहरू त धेरै हुन्छ नि त गीत सङ्गीतमा, उहाँहरूले नै बनाएको जोडी हो। फेरि हामीले त्यसो भन्न केही मिल्दैन दर्शकहरूको हिसाबमा।
फेरि पहिला त प्रेमी प्रेमिका भन्दै गर्दाखेरि बिहेका कुराहरू आउँदै गर्दाखेरि धेरै कुराहरू आयो मिडियामा, किनभने अलिकति छोरीको इज्जत होइन, त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ।
हो,
अन्जु त मैले अघि नै भनिहालेँ, अलिकति अन्जुको उमेरले गर्दाखेरि पनि चञ्चलतापनहरू धेरै भएको भएर भोलि अन्जु धेरै अगाडि बढ्नुपर्ने छ नि त, त्यो कुराहरूले धेरै इफेक्ट पर्ला अन्जुको लाइफमा।
एकदम एकदम एकदम
अहिले चाहिँ त्यो कुराहरूले कतिको तपाईँलाई भनौँ न मैले त्यो टाइममा चाहिँ यति नगरिदिएको भए हुन्थ्यो कि भन्ने लाग्छ?
अब गरे पनि नगरे पनि एउटा अब साङ्गीतिक जोडीको लागि मात्रै हो होइन। त्यो भनेको अब बुझ्ने मान्छेले बुझिदिनु भएको छ, अब नबुझ्नेलाई मात्रै त्यो कन्फ्युज हो होइन। त्यो त अब यताउता त्यो त केही होइन। अब एउटा जे जस्तो भए पनि उहाँ हाम्रो एउटा दाइसरीको मान्छे हो होइन। अब अरूले जे बुझिदिनु भयो बुझिदिनु भयो, त्यसको लागि केही छैन। तर ऊ दाइ नै हो, म बहिनी हो। त्यो अब बुझ्ने मान्छेले अब के बुझ्नु भएको छ त्यो त म केही जान्दिनँ होइन।
त्यही नै हो है। ओके, अब यति भनिदिनु न त, तपाईँ कमल बिसी मालदाईको सङ्गतले अगाडि बढ्नु भएको हो कि पारस भट्टराईले गर्दा अगाडि बढ्नु भएको? यति मात्रै सोधेँ, त्यस पछाडि म अरू प्रसङ्गमा जान्छु।
सर्वप्रथम भन्नुपर्दा त अब पारस दाइ भनौँ न होइन। जे जस्तो भए पनि म त्यस्तो गाउँमा घाँस दाउरा गरेर गोरु बार्खा हेरेर बस्ने मान्छे होइन, एउटा त्यहाँबाट टपक्क काखले टिपेजाइ गरेर काठमाडौँमा यत्रो राजधानीमा ल्याएर मैले यतिसम्म गर्नु भनेको त मेरो भाग्यको कुरा हो नि त। मैले सायद सोचेको पनि थिएन कि म यस्तो काम गरौँला भनेर, त्यो सोचेको पनि थिएन, किनभने पारस दाईकै कारणले म चलेको हो होइन। यदि पारस दाईले नै मलाई मेरो आवाजलाई चिनेर अथवा नबुझेर नसुनेर उहाँले नल्याएको भए म कसरी चल्थेँ र, होइन होइन?
आज कसरी चिनिनुहुन्थ्यो र होइन, उहाँले तपाईँलाई क्यामेरा अगाडि नदेखाइदिनु भएको भए होइन,
क्यामेरा अगाडि सबैले नचिन्नु भएको भए। अब जे होस् पारस दाई त अब भन्नुपर्दा त होइन एकदमै, अब त्यो त म केही भन्न सक्दिनँ पारस दाईको लागि होइन। त्यो त भन्नुपर्दा नि
भनिहाल्नु भयो नि त्यो गाउँमा गाईबस्तु चराउँदै गर्दा मलाई टपक्क टिपेर लिएर आउनु भएको भन्ने यो नि मिठो शब्द आइसक्यो होइन।
एकदमै।
अब भइ नै हाल्यो, यति भएपछि दर्शकहरू पनि क्लियर भइहाल्नुहुन्छ। अब अलिकति भनेको तपाईँहरूको अलिकति विकट छ भनेर भन्दै हुनुहुन्थ्यो दाईहरूले पनि, 2-3 घन्टा बजारबाट पनि 2-3 घन्टा हिँड्नुपर्छ भन्ने जस्ता कुराहरू गर्दै गर्दाखेरि अब प्रगति भइरहँदाखेरि अथवा भइरहेको छ, तपाईँ पनि सङ्घर्षमै हुनुहुन्छ, अन्जु पनि सानै उमेरबाट सङ्घर्ष गर्दै हुनुहुन्छ, केही होला कि भन्ने आशाले नै त हो नि होइन।
एकदमै।
अलिकति बाबा मम्मीको लागि पनि सोच्न मन लाग्छ नि त, छोराछोरी भइसके पछाडि यत्रो हुर्काउनु भयो बढाउनु भयो, अब बाबा मम्मीको लागि पनि केही गर्नुपर्छ भन्ने त हुन्छ नि। के सोच्नु भएको छ अब त्यो विकट ठाउँमा दुःख गर्दै गर्नुभएको बाबा मम्मीको लागि पनि केही त सोच्नु भएको होला दाजुबहिनीले?
होइन, बाबा मम्मीहरूलाई अब त्यही त, अब हामीले सक्दो खुसी पारिरहेका छौँ। हामीले अब सक्ने जति गर्नेछौँ आमा बुवाहरूलाई। अब हामीले मरेर हुन्छ अथवा के गरेर हुन्छ, उहाँ यो धरतीमा रहन्जेलसम्म उहाँलाई गर्नुपर्ने हामीले कर्तव्य पुरा त गर्न नसकौँला, तर पनि सके जतिको गर्नेछौँ र गरेकै पनि छौँ भन्न चाहन्छु। आमा बाबाले एकदमै मिस गरिरहेका छौँ।
गरिराख्नु भएको
आज उहाँले जन्म दिनुभयो, आज हामी यो धरतीमा टिक्यौँ र यसरी सम्पूर्णको नजरमा चिनिन पाएका छौँ, एकदमै गर्व लाग्छ।
अन्जु सानै उमेर भए पनि अलिकति अब बुझ्दै हुनुहुन्छ दुःख के हो भनेर सङ्घर्ष गर्दै हुनुहुन्छ होइन। अघि नै भनिहालेँ तपाईँको यति मिठो आवाज छ, तपाईँ एकदमै अगाडि बढ्नुपर्ने मान्छे हो। अब तपाईँको साथमा दाई हुनुहुन्छ होइन, दाईले गाइड गरिहाल्नुहुन्छ, अब के सही के गलत भन्ने कुरा छुट्याउन अब तपाईँ पनि सक्नुहुन्छ र दाईले पनि यति गरिहाल्नुहुन्छ होइन। अब बाबा मम्मीको लागि चाहिँ के सोच्नु भएको छ? अब यति चाहिँ गरिदिनु पाएँ मेरो मम्मीको लागि मेरो बाबाको लागि धेरै दुःख छ भन्ने पनि महसुस हुन्छ होला, हजुरले पनि दुःख गरेरै आउनु भएको गाउँघरमा होइन, सोच्नु भएको छ कि बाबा मम्मीको लागि अलिकति केही होइन यति गरिदिन पाएँ त मेरो मनलाई पनि अलिकति भए पनि शान्त हुन्थ्यो भन्ने त हुन्छ नि त।
अब त्यो त अब एउटा छोराछोरीलाई होइन त्यो त भइ नै हाल्छ कि, त्यो हामीलाई नभएर पनि सबैलाई हुन्छ। अब जे जस्तो भए नि अब त्यत्रो दुःख गरेर जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। अब एउटा के भनेपछि अब हाम्रो लागि त्यत्रो दुःख गरेर आफूले खाइ नखाई भोको पेट राखेर पनि हामीलाई दिनुभयो भनेपछि अब ठुलो भएपछि हामीले नबुझेर अरू कसले बुझ्छ र होइन। त्यो त सोच सबैको हुन्छ। अब सोच त अब एउटा अहिले त सकिँदैन यहाँ, अब सङ्घर्ष गर्दैछौँ होइन। अब सोच त के छ, काठमाडौँमा घर हालेर सँगै बसेर होइन,
सुखमा राख्न मन त छ नि होइन बाबा मम्मीलाई।
एकदमै मन त छ नि त एकदमै।
घर बनाउने चाहिँ रहर छ अन्जुलाई यो सहरमा, सहरभित्र एउटा जस्तो भए पनि एउटा घर बाबा मम्मीलाई सुखसँग राख्न पाएँ भन्ने चाहिँ छ।
एकदमै अब ठुलै त नसकौँला होइन, तर सानो सानो भए पनि सोच चाहिँ छ, गर्छु भनेर।
बहिनीको त सोच धेरै ठुलो रहेछ।
एकदमै एकदम होइन, सोच त भइ नै हाल्छ।
यो सोच्नु नै धेरै ठुलो कुरा हो नि होइन।
हजुर, अब सबै कुराहरू अब सोचेको हुँदैन पनि सायद, अब यो हाम्रो एउटा सोच त राख्नै पर्ने हुन्छ। एकदमै यति हामीले सोच नगरे कसले नै गर्छ होला र, होइन र?
लोकदोहोरी क्षेत्रको रानी, बहुचर्चित लोकप्रिय गायिका विष्णु माझी दिदीको आवाजको प्रशंसा सायद नगर्ने कमै हुनुहुन्छ, यति मिठो आवाज छ। तर विष्णु माझी दिदीको आवाजलाई सकेसम्म न्याय दिन्छु भन्दै उहाँलाई भनौँ न यो गीतको ओरिजिनल गायिका त विष्णु माझी दिदी हुनुहुन्छ, तर उहाँको गीतलाई न्याय दिँदै सकेसम्म गाउँछु भन्ने कोसिस त गर्नुभएको नै हो होइन। यति बेला उहाँकै गीत, जुन गीत अहिले बजारमा अति नै रुचाउनु भएको छ, अझै कभर सङ पनि भनिन्छ, एकल दोहोरी गाउनु भएको छ, यही दोहोरीको थोरै टुक्का सुन्छौँ हामी।
एकदमै अग्रज दिदी हाम्रो विष्णु माझी दिदीलाई सम्झिँदै उहाँको जस्तो आवाज त नभए पनि उहाँको जस्तै मिठो आवाजले गाउन नसके पनि एकदमै अब
गाउने कोसिस।
कोसिस गर्नुभएको छ।
अलिअलि गाउने चाहिँ कोसिस गरेको मात्र हो त्यो पनि है। त्यति अब जे होस् उहाँसँग दाँचेर एकदमै अब एकदमै मिठो छ, उहाँको जस्तै आवाज छ भनेर अब हाम्रो हेर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै प्रशंसा गर्दाखेरि मेरो आवाजलाई होइन एकदमै खुसी लाग्यो।
आवाज
जे होस् उहाँलाई सम्झिँदै म एउटा टुक्का जानी नजानी भए पनि गाउँछु है त। मेरो बाबु आँखा खोला आना, आमा भन्दा एक वचन बोलान, पर्ख ए पर्ख बाबु एकैछिन त पर्ख, दैवले छल गरे पनि तिमीले छल्न पाउँदैनौ, तिमी जाँदा मलाई सँगै लान पर्छ।
आहा, साँच्ची नै है, कस्तो मिठो आवाज के अन्जुको, साँच्चै नै प्रशंसा गर्न योग्य छ तपाईँको आवाज। अघि भनिहाल्नुभयो विष्णु माझीसँग मलाई दाज्नु भएको छ, एकदमै धेरै कमेन्ट आएको छ भन्नुभएको छ होइन। त्यो नै खुसीको कुरा हो कि विष्णु माझी दिदीसँग दर्शकहरूले लिएर तपाईँलाई प्रशंसा गर्नु नै एकदमै त्यो भाग्यको कुरा पनि हो होइन। थोरै अब दर्शकहरूको कमेन्टहरूलाई पनि जोड्छु म। मैले भनिहालेँ विष्णु माझी होइन, मैले अघि भने लोकदोहोरी क्षेत्रको रानी भनेर चिनिनुहुन्छ, बहुचर्चित लोकप्रिय गायिका, अग्रज गायिका हुनुहुन्छ। उहाँसँग तपाईँलाई दाज्नुभयो दर्शकहरूले, कमेन्टहरू निहाल्नु भएको होला, ओहो विष्णु माझी दिदीसँग मलाई यसरी दाज्नु भएछ भन्ने एउटा हौसला कतिको भयो तपाईँलाई?
मलाई त कति खुसी लाग्यो। अब जे होस् उहाँ जस्तो एकदमै ठुलो अब लोकदोहोरी क्षेत्रमा अब एकदमै लोकदोहोरीकी गायिका भनेको त एकदमै अब उहाँलाई मात्रै होइन चिनिने गरिन्छ। जे होस् अब उहाँसँग मेरो आवाजले दाँच्दाखेरि त अब कस्तो फिल हुन्छ होला त्यो त नसोधै भइहाल्यो होइन। एकदमै खुसी भएँ होइन। अब त्यस्तै त्यस्तै कमेन्ट अब म्यासेज नै त्यस्तै आउँथ्यो होइन, तिम्रो त सेम त्यस्तै त्यस्तै भन्नुभयो। अब जे होस् अब जानी नजानी भए पनि मैले गाउने कोसिस चाहिँ गरेको थिएँ। जे होस् हाम्रो विष्णु माझी दिदीसँग दाँच्नु भयो, एकदमै खुसी
भेट्न मन छ होला है, हुन त हामी कसैले भेट्न पाएका छैनौँ, देख्न पाएका छैनौँ होइन।
एकदमै।
उहाँको अब भनौँ न आवाज मात्रै सुनिरहेको हामीले, तर उहाँकै गीत गुनगुनाउँदै गर्दा उहाँ कस्तो हुनुहुन्छ होला, एकचोटि देख्न पाएँ भेट्न पाएँ भन्ने चाहिँ कतिको छ अन्जुको मनमा चाहिँ?
मलाई त एकदमै ओ my God, उहाँको त म फ्यान नै हो होइन। लोकदोहोरी भनेपछि त मलाई अब उहाँको गीत भनेको एउटा एउटा मनपर्छ, मलाई सब गीत मनपर्छ उहाँको, कुनै नराम्रो छैन। फेरि आवाज नै त्यस्तै, अब गीतलाई पनि उस्तै न्याय दिएर गाउने कलाकार होइन, एकदमै खुसी लाग्छ। तर भेट्न पाएको चाहिँ भए हुन्थ्यो भन्ने लाग्छ, त्यही नै हो।
त्यही नै हो है। अब अन्तिममा जाँदा जाँदै मिन्जीको पनि भोइस यति मिठो छ, एउटा गीत सुन्न पायौँ भने हामीलाई पनि आनन्द लाग्थ्यो, दर्शकहरूलाई पनि आनन्द लाग्थ्यो होइन। सुटिङमा छौँ, त्यो भएको भएर धेरै समय लिन चाहिनँ मैले, कुराहरू जति गऱ्यो त्यति लम्बिँदै जान्छन् होइन। त्यही भएर एउटा गीत सुन्छौँ र छुट्टिन्छौँ हामी।
हुन्छ, यति बेला पछिल्लो समय गीतहरू धेरै छन्, धेरै मन पराइदिनु पनि भएको छ।
धेरै छन्।
लाइभ दोहोरीहरू पनि त्यत्तिकै एकल भाकाहरू पनि मेरो धेरै आएको छ, एकदमै मन पराइदिनुहुन्छ, धेरै खुसी लाग्छ। र अबको हाम्रो 1-2 दिनमै अन्जुको र मेरो आवाजमा आमा गीतमा दोहोरी पनि आउँदैछ, यो जानकारी गराएँ मैले।
आहा
जति पनि हाम्रो करोडौँ आमाहरूप्रति सम्मान गर्दै र यो मिन विश्वकर्मा युट्युब च्यानलबाट आउनेछ, यो पनि जानकारी गराएँ भन्दै म यो आमा गीत जो कि सबैको मनमुटुमा बस्न सफल गीतलाई गुनगुनाएँ थोरै। आमा तिम्रो त्यो न्यानो काख स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। धन्यवाद,
कस्तो त्यो भनिन्छ नि मुखमा सरस्वतीको बास हुन्छ भने जस्तै साँच्चीकै सरस्वतीकै बास होस् है यहाँहरू दुवैजनाको यो आवाजले न्याय पाओस् सधैँभरि।
एकदमै धन्यवाद।
जस्तो अहिले तपाईँ दोहोरीमा रात्रिकालीन पनि काम गर्नुहुन्छ के छोड्नुभयो?
एकदम एकदमै होइन गर्छौँ, एकदमै दोहोरीमा काम गर्छ।
गर्नुहुन्छ है? गर्दै हुनुहुन्छ।
हजुर
स्टेज कार्यक्रमतिर देश विदेशतिर एकदमै धेरै गएको, दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको, जताततै अन्जु र मिन भनेर माग गर्नुभएको त्यो एकदमै सुन्न हेर्न हामी पनि आतुर छौँ होइन। यहाँहरू दुवैजनालाई एकदमै धेरै शुभकामना भन्दै यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो सम्पूर्ण जति पनि हुनुहुन्छ आमा बुवा दाजुभाइ, उहाँले हाम्रो यति धेरै आवाजलाई मन पराइदिनुहुन्छ र सम्पूर्ण मिडियाप्रति पनि एकदमै सम्मान गर्दै सम्पूर्णमा धेरै धेरै धन्यवाद, धेरै सम्झना गर्न चाहन्छु।
Thank you, thank you. केही छ?
Thank you,
Okay, हस्।
bye bye.